हेलो साथीहरू, हामी चाहिँ बनबाटीका घुम्न आएको। आज चाहिँ यस्तै छ है, चट्ट बनबाटीका घुम्न आएको छ। पहिलाको सिन चाहिँ देखाउन पाइएन, सुरुदेखिको फोटोसोटो खिचाइयो। एउटा फोटोको 20 रुपियाँ लिँदो रहेछ। यस्तो छ। अब हामी चाहिँ यहाँ धेरै गर्मी भयो, अब एकछिन यहाँ बस्दैछौँ। अनि बसेर अब एकछिनपछि अब जाने कार्यक्रम छ। अब यहाँ चाहिँ बस्दैछौँ हामी। यस्तो छ उता चट्ट।
के हो, माखै माखा छ।
के छ र, कमिला हो, गुलियो भएर होला नि नै भने।
कमिला।
अन्त बसौँ न।
फेमस यहाँ हो कि बा?
फोटो चाहिँ ठिकै ठिकै आउँदो रहेछ साथीहरू। फोटो चाहिँ राम्रो आएछ। एउटा फोटोको 20 रुपियाँ लिँदो रहेछ। तपाईँलाई फोटो खिच्ने ठाउँ देखाइदिन्छु है त। ऊ त्यहाँ त्यो रातो रातो घर देख्नु भएको छ नि, यो पुरै फोटो खिच्ने ठाउँ हो। ल हेर्नुहोस्, त्यहाँ चाहिँ अरूले फोटो खिच्दैछन्, कोही आउने क्रम जारी छ, कोही जाँदैछन्। त्यस्तै छ गाइज आजको भ्लग। अनि त्यही हो, गर्मी मौसममा हल्का चाहिँ शीतल छ। आज चाहिँ मौसम पनि राम्रो छ, हल्का पानी पर्न पनि लागिरहेछ। ल हेर्नुहोस्, पुरा बादल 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 लागिरहेछ। हल्का हल्का पानी परिरहेको थियो अघि, अहिले चाहिँ परिरहेको छैन, शीतल छ। जे होस् रमाइलो छ। बनबाटीका घुम्न नआएको भए आउनु होला, बुटवलमा बस्नुहुन्छ भने जहाँ भए पनि आउनु होला। यस्तै छ। अनि फोटो पनि खिचियो। जे होस् फोटो चाहिँ तपाईँले थम्बनेलमा हेर्न पाउनुहुन्छ कस्तो आएछ भनेर होइन। थम्बनेलमा मैले राख्छु फोटो। अगाडिको अपडेट पनि गराउँदै गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तो दामी छ। यहीँबाट खिचिदिन्छु क्या ल। हजुर राम्रोसँग बस नि,
यो त उस होइन र भग।
मिल्छ कि खिचिसकेँ।
खिचिसक्यो।
ल साथीहरू, यही हो बनबाटीका। अब हामी चाहिँ जाँदैछौँ। ल है साथीहरू, केटाकेटीको लागि यहाँ खेल्नको लागि एकदम राम्रो छ। केटाकेटीहरू खेल्दैछन्, बच्चा बच्ची लिएर आउने क्रम जारी छ। ल हेर्नुहोस्, दामी छ। बच्चा बच्ची काखमा लिएर मजाले पालो कुरेर बसिरहेछन्। ल हेर्नुहोस् है, यस्तो छ साथीहरू। मान्छे छैन, त्यही पनि मान्छे नभए पनि पिङ चाहिँ घुमाइरहेछ है। अब हामी चाहिँ बाहिर निस्किने क्रममा छौँ। पुरै भ्लग बनाउन पाइएन। जनमुक्ति सेना नेपाल चौथो डिभिजनद्वारा निर्मित, धन्यवाद गरेर ल है। यस्तो छ। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ।
त्यताबाट हो कि? ल है साथीहरू, रेल हेर्नु है, इन्जिन है यो रेलको इन्जिन। यो रेल छ, भित्र हेर्न सक्नुहुन्छ। सर खाजा घर यो चाहिँ, भोक लाग्यो भने खाजा खान जानु होला यहीँ। बस्ने ठाउँहरू पनि यस्तो छ। हेर्नुहोस् है कति दामी बिल्डिङ बनाएको छ है। यो चाहिँ बनबाटिकाको भवन हुनसक्छ है, अफिस हुनसक्छ यो चाहिँ। यस्तो छ है। त्यहाँ जानेहरू फोटो खिच्नु, नखिच्नु। यस्तो फुल छ, गैँडाहरू छ, जेब्राहरू छ, हात्ती, डाइनोसर, भालु अनि सानो फुच्चे पनि छ। ल हेर्नुहोस् ऊँट पनि रहेछ त्यता। एकदमै रमाइलो छ। टिकट चाहिँ मात्र 50 रुपियाँ रहेछ। ल हेर्नुहोस् है ऊँट नजिकबाट देखाइदिन्छु। ऊँट चाहिँ एकदम तिर्खाएको जस्तो देखिएछ, पानी खान नपाएर भोको। जेब्रा पनि रहेछ, हेर्नु चाहिँ जेब्रा। अब यहाँदेखि बाहिर निस्किने। ल हेर्नुहोस् है, यस्तो यस्तो चिजहरू छ। म्याप रहेछ यहाँ। Thank you visit again अरे। अब यहाँदेखि चाहिँ हामी बाहिर निस्किँदैछौँ। यही हो बनबाटिकाको भ्लग। कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला। टिकट च्यात्ने दिदी हो यो। यहाँ बाहिर आउने जाने क्रम जारी छ। यो हो बनबाटिका अनि टिकट काउन्टर त्यहाँ छ। नो पार्किङ लेखिरहेछ, तर यहाँ चाहिँ पार्किङ गर्छन् है। अब हामी पनि जाँदैछौँ। बाइक चाहिँ यता छ। साथीहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आगामी भिडियोमा भेटौँला। धन्यवाद।